नेपालको संविधान 2072ले दशकको यात्रा तय गर्दैछ। 9 वर्षसम्म बलियो र सर्वस्वीकार्य बन्न नसकेको संविधान संशोधनको आवाज बाक्लो बन्दैछ। यही आवाजकै बलमा टेकेर वर्तमान सरकार पनि बनेको छ। यो संविधानले सरकारी सेवा गाउँमै सहज तरिकाले पुर्यायो, तर अधिकार क्षेत्रको विवाद कायम छ। कतिपय असन्तुष्टिका स्वर अझै मत्थर भइसकेका छैनन्। संविधान निर्माणका समयमा जनतामा जुन खालको आशा र उमङ्ग थियो, यो संविधानले पनि केही गर्न सक्दैन भन्ने स्वर यो 9 वर्षमा बढ्दो छ। संविधानको एउटै धारामा दलैपिच्छेका फरक फरक व्याख्या र व्यवहारले जनता आजित भए। फलतः राजनैतिक भाषामै भन्दा पश्चगामी मुद्दा बोक्नेहरूलाई बल पुगिरहेको छ। यसै सन्दर्भमा गत असार 17 गते संविधान संशोधनको एजेन्डासहित संसदका दुई ठूला दल कङ्ग्रेस र एमाले मिलेर सरकार बनाएका छन्। सरकार बनेपछि संशोधनको आवश्यकता, औचित्य र परिधिबारे छलफल चलाउनु पर्नेमा वास्तै नगरेका दलहरूलाई संविधान दिवसले फेरि त्यो मुद्दा सम्झाइदिएको छ।
स्थिर सरकार हामीले दिन सक्यौँ, संविधान बनेपछि दिन सकेनौँ। प्रदेशहरूलाई बलियो बनाउन शक्तिलाई केन्द्रितलाई विकेन्द्रित गर्ने कुरोलाई राम्रोसँग कर्म गर्न सक्यौँ, त्यो गर्न सकेनौँ। समीकरणहरू भत्किँदै गर्दाखेरि जे प्रकारका असरहरू परेका छन् यसबाट के शिक्षा लिनुपर्ने अवस्था छ भने अब संशोधनको चरणमा हामी पुग्दै गर्दाखेरि जति फ्लेक्सिबल भयो संविधान त्यति त्यसले चाहिँ दीर्घ जीवन प्राप्त गर्छ। प्रधानमन्त्री 5 वर्षसम्म स्थायी रूपमा रहन सक्ने पद्धति के हुन सक्छ भन्ने कुराको खोजीमा हामीले जान जरुरी छ।
हुन त संविधान कार्यान्वयनको अवस्थाबारे अध्ययन गरी पुनरावलोकनका लागि 10 वर्ष उपयुक्त हुने भएकाले अहिलेको संशोधनको बहसलाई कतिपयले स्वाभाविक नै मानेका छन्। तर 9 वर्षका गतिविधिमा स्वयं शीर्ष नेताहरू नै पनि सन्तुष्ट छैनन्। खास गरी प्रदेशलाई पर्याप्त अधिकार नदिई निकममा बनाइनु, कमजोर अनुगमन प्रणाली, संवैधानिक निकाय र पदमा पर्याप्त बहसको कमी तथा अधिकार र कर्तव्यको संयोजनमा कमी औल्याइरहेका छन्। निर्वाचन प्रणालीदेखि शासकीय स्वरूपसम्म पनि बहस गर्ने बेला भएको, तर दुई दलको गुपचुपबाट मात्रै त्यो सम्भव नहुने भन्दै साना दलहरू असन्तुष्ट छन्। दलहरूले नै संविधानको कार्यान्वयनमा चासो नदेखाउँदा समस्या आएको स्वयं नेताहरू स्वीकार्छन्।
सफल कार्यान्वयन गर्नका लागि पार्टीहरूले जति गम्भीरतापूर्वक यसलाई लिनु पर्थ्यो त्यति लिएको छैन। त्यसकारण पार्टीको चाहिँ लोकतान्त्रिक सोचमा कमी रहेको कारणले प्रभावकारी कार्यान्वयन चाहिँ भएको छैन।
हामीले कुन कुन पक्षहरू अलि नमिलेको देखियो, के केमा सुधार गर्नुपर्ने आवश्यकता छ भन्ने बारेमा बृहत छलफल गर्नुपर्दथ्यो। तर जसरी अहिले संशोधनका कुरा ल्याइएका छन् त्यो मध्यरातमा हस्ताक्षर गरेर बडो शङ्कास्पद देखिन्छ। यो संविधानलाई आफ्नो पेवा ठानेर जसरी लिन खोजियो त्यो बेठेको।
यता माओवादी लगायतका साना दलहरू भने थ्रेसहोल्ड बढाएर ठूला दलहरू झनै शक्तिशाली बन्ने र साना दलको अस्तित्व समाप्त पार्ने गरी संविधान संशोधनको मुद्दा उठाइएकोमा सशङ्कित छन्। समानुपातिक समावेशितालाई हटाउन लागि वा माथिल्लो सदन राष्ट्रिय सभामा मात्र सीमित पार्न लागि माओवादीले आपत्ति जनाउँदै आएको छ। यसलाई माओवादीले पश्चगामी कदमकै रूपमा व्याख्या गर्दा उनीहरूले भनेको पश्चगमनप्रति राजावादी दलहरूलाई भने हौसाएको देखिन्छ। यसै कारण उनीहरू देशमा व्याप्त सबै समस्याको जड नै संविधानलाई देख्ने गरेका छन्।
कति मानिसहरूले चाहिँ भन्छन् अब संविधान कार्यान्वयन भएन, संविधान पूर्ण रूपले कार्यान्वयन भएपछि सबै कुराहरू ठिक हुन्छ भन्ने जस्ता तर्कहरू पनि ल्याउँछन्। तर अहिले हाम्रो अभ्यासले प्रमाणित गर्यो, अहिले जति समस्याहरू छन् त्यसको चाहिँ मूल समस्या नै संविधान।
9 वर्षमा संविधानको सर्वस्वीकार्यता बढाउनु पर्नेमा झनै घट्दो छ। संविधान जारी भएसँगै त्यसको कार्यान्वयनका लागि 181वटा नयाँ कानुन बनाउनु पर्ने निष्कर्ष निकालिएको थियो, तर 100 भन्दा बढी कानुन अहिले पनि बन्न बाँकी रहेको राष्ट्रिय सभा अन्तर्गत विधान व्यवस्थापन समितिको तथ्याङ्क छ। जसमध्ये 151वटा कानुन सङ्घले मात्रै बनाउनु पर्ने हो, तर संविधान बनेको 3 वर्षभित्र बनाउनु पर्ने मौलिक हकसँग सम्बन्धित 13 कानुन 10 वर्ष पुग्दा पनि बन्न सकेनन्। 17 कानुन संसदमा विचाराधीन छन् भने 40 कानुनको मस्यौदा बनाउन सम्बन्धित मन्त्रालयहरू लागेका छन्। केही पञ्चायतकालीन कानुनलाई समयानुकूल बनाउनु पर्ने भए पनि बन्न सकेनन्। सङ्घीय निजामती सेवा ऐन, सङ्घीय शिक्षा, सङ्घीय प्रहरी, जनस्वास्थ्य, कानुनी सहायता लगायतका कानुन अझै बन्न सकेनन्, जुन आधारभूत कानुनहरू हुन्। निजामती ऐनकै कारण कर्मचारी समायोजनमा अन्यलपूर्ण अवस्था बन्दा काम गर्न खोजिरहेका स्थानीय तहहरू समेत निकम्मा अवस्थामा पुग्दैछन्। अर्कोतर्फ कागजमा विकेन्द्रीकरण तर व्यवहारमा केन्द्रीकृत मानसिकताले सङ्घीयता र संविधान कार्यान्वयन चुनौतीपूर्ण बन्दै गइरहेको छ।
मलाई तपाईँ त्यसो भन्नुहुन्छ यहाँले भन्नुभएको कुरा, तर मलाई त संविधान संशोधन जनताको हितको लागि या मुलुकको परिवर्तनको लागि या मुलुकको वातावरण गर्नलाई खोजेको हो कि आफू अनुकूल शासन चलाउन गरिएको हो? प्रश्न चाहिँ त्यहाँ उठ्छ। आफूलाई सजिलो बनाउने गरी, जस्तो यहाँ प्रहरी नियमावली संशोधन जब जब चाहिन्छ, कसलाई कति वर्ष चाहिन्छ संशोधन हुन्छ नि।
संविधान दिवसका दिन सरकारले दीप प्रज्वलन गर्न आग्रह गर्दा संविधान जलाउने र बालेको बत्ती पनि निभाएर विरोध जनाउन आग्रह गर्ने जमात ठूलो छ। यसले संविधानको सर्वस्वीकार्यताको हविगत कहाँ छ भन्ने देखाउँछ। सबैभन्दा बढी राजनैतिक अस्थिरताले आजित जनता र अस्थिरताकै कारण विकास र समृद्धिमा ध्यान जान नसक्दा सरकारले आग्रह गरे जस्तो उल्लासमय वातावरणमा दिवस मनाउने वातावरण अझै बनेको छैन। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।